कर्मपात्र स्थापना गर्ने विधि रहेको छ। कर्मपात्र निर्माण विधि। कर्ताले आफ्नो अगाडि तामाको भाँडा राखी सो ताम्रपात्रमा निम्नलिखित मन्त्रहरू पढ्दै क्रमशः कुश, पवित्र, गङ्गाजल, चन्दन, अक्षता, जौ, तिल र फूल राख्नुपर्दछ। मन्त्र यस प्रकारले हामी मन्त्रको उच्चारण गर्नुपर्दछ। ओम यद्देवा देव हेटनं देव सहस्राकृमा वयम् अग्निमा तस्मादेन सो विश्वामुञ्चन्तो गुंहस। ओम यदि दिवा देदी नक्तमेना गुंसी च कृमा वयं वायो मा तस्मादेन सो विश्वान् मुञ्चन्तो गुंहस। ओम यदि जाग्रद्यादि स्वप्न येषा गुंसी च कृमा वयं सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चन्तु गुंहस। अब पात्रमा कुश पवित्र राख्दा भन्ने मन्त्र। ओम पवित्रस्थो वैष्णवो सवितुर्व प्रसव उत्पन्ना चित्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपुतस्य यत्काम पुनतस्सख्यं। गङ्गाजल राख्दा भन्ने मन्त्र। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयो रवि स्रवन्तु न। चन्दन राख्दा भन्ने मन्त्र। ओम गन्धद्वारा दुरादर्शा नित्यपुष्टकरीषिणीं ईश्वरीं सर्वभूतानां तामिहोपहये श्रियं। अक्षता राख्दा भन्ने मन्त्र। ओम अछिन्नामी मदन्तं हवप्रियं मधुखत अस्तोखत शोभानवो विप्राण विष्टायामति यो जानिन्द्रते हरि। जौ राख्दा भन्ने मन्त्र। ओम यवोसि यव यस्माद्वेषो यव यारार्ति दिवे त्वा अन्तरिक्षयत्वा पृथिवी त्वा सुदान्ता लोका पितृखदन पितृखदनमसि। तिल राख्दा भन्ने मन्त्र। ओम तिलोसि समुदैवत्यो गोसवदेव निर्मित प्रक्नमद्भिपृक्तं स्वदवा पितृलोकान् प्रीणायिनं प्रक्नमद्भिपृक्त स्वदया पितृलोकान् प्रीणायिन। फूल राख्दा भन्ने मन्त्र। ओम श्री सतीश लक्ष्मी पत्न्या अहोरात्रि पार्श्वर्ये न चेत्राणि रूपमस्यिनो व्यात्तम ईशाणाम ईशाणाम मम ईशाणाम सर्वलोक मम ईशाणा। उक्त कर्मपात्रमा भएको जललाई कुशको पवित्र र फुलले पूजास्थल, पूजन सामग्री र स्वयं आफूलाई सेचन गर्ने मन्त्र। ओम अपवित्र पवित्र वा सर्वस्था गतोऽपि वा ये स्मृत पुण्डरीकाक्ष स वायव्यान्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। पवित्र धारण गर्ने, पवित्र लगाउने मन्त्र। ओम पवित्रस्तु वैष्णवो सवितुर्व प्रसव उत्पन्ना छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपुतस्य यत्काम पुरीतस्यक्यम्। कर्ताले आफू बसेको आसन मुनि कुशका टुक्राहरू राखी भन्ने मन्त्र। ओम ह्रीं आधार शक्ति कमलासनाय नमो। ओम पृथिवीति मन्त्रस्य मेरुपृष्ठं ऋषि सुतल छन्द कुर्मो देवता आसन शोधने विनियोग। ओम पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारये मां नित्यं पवित्र कुरु च आसनम्। भूतोत्साधरण सरस्यु तिल अक्षता पूजास्थलमा छरिदिने, चारै दिशामा छर्नुपर्दछ। ओम अपसर्पन्तु ये भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञा। ओम अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधिनं पूजाकर्म समारभे। ओम यदत्रं संस्थितं भूतं स्थानमाश्रित्यं सर्वतं स्थानं त्यक्ता तु तत्सर्वं यत्रस्थ तत्र गच्छतु। यस प्रकारले कर्मपात्र स्थापना गर्नुपर्दछ।